श्री जनज्योति माध्यमिक विद्यालय विक्रम सम्वत 2020 सालमा स्थापना भएको हो, जुन अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिका वार्ड नम्बर 2 चुत्राबेसीमा अवस्थित छ। कक्षा नर्सरीदेखि कक्षा 12 सम्म पढाइ हुने यस विद्यालयमा नेपाली र अङ्ग्रेजी माध्यमबाट पठन पाठन गराइन्छ। करिब 1300को हाराहारीमा विद्यार्थी रहेको यस विद्यालयले प्लस टूतर्फ शिक्षा, कला, व्यवस्थापन र विज्ञान संकाय पनि सञ्चालन गर्दै आइरहेको छ। विक्रम सम्वत 2064 सालबाट विज्ञान संकाय पठन पाठन सञ्चालन गर्दै आएको जिल्लाको एकमात्र विद्यालय श्री जनज्योति माध्यमिक विद्यालयले पर्याप्त जनशक्ति र प्रयोगात्मक सामग्रीको अभावको कारण भने अपेक्षित रूपमा उपलब्धि हासिल गर्न सकेको छैन। तथापि जनशक्ति व्यवस्थापन र स्रोत साधनको उपलब्धता सहज भएको खण्डमा जिल्लाकै उत्कृष्ट एवं नमुना विज्ञान विद्यालय बनाउन सकिन्छ भन्छन् विज्ञान संकायतर्फ भौतिक विज्ञान शिक्षक सन्तोष कुमार केसी।
जुन चाहिँ एउटा पहाडी जिल्लाको रूपमा रहेको छ, जो पहाडी जिल्लाको रूपमा रहेर पनि एउटा शैक्षिक गतिविधिमा चाहिँ अगाडि नै हो र विज्ञानको क्षेत्रमा पनि अहिले जुन +2 साइन्स लिएर जनज्योति स्कुलले चाहिँ एउटा अर्घाखाँची जिल्लालाई चाहिँ विज्ञान तथा प्रविधिको गतिलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ मद्दत पुगेको छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र यो जनज्योति माध्यमिक विद्यालयमा चाहिँ अहिले जुन तरिकाले चलिरहेको छ, जुन प्रयोगात्मक सामग्रीको कुराहरू भयो, अभावको कुराहरू छन्, जुन चाहिँ एउटा सरकारी स्कुल भए तापनि एउटा साइन्स जस्तो एउटा अलिकति महँगो खाले शिक्षा प्रदान गरिरहेको छ र त्यसको लागि चाहिँ पक्कै पनि एउटा निजी क्षेत्रबाट आफ्नै सम्पत्तिमा चाहिँ चलाइरहेको हुनाले पक्कै पनि अप्ठ्यारो परिरहेका छन्। त्यसैले हामी एउटा सरकारी स्कुलको हैसियतले चाहिँ अलिकता हाम्रो पक्कै पनि सहयोग त आवश्यक रहन्छ। लागि चाहिँ सामग्रीहरू अथवा जुन अनुदानका कुराहरू पनि छन्, जुन एउटा जनशक्ति लाई चाहिँ टिकाइराख्नको लागि चाहिँ अगाडि बढाइराख्नको लागि चाहिँ पनि जनशक्ति व्यवस्थापनको कुराहरू पनि छन्। ती कुराहरूसम्म सरकारी निकाय र आम अभिभावकले चाहिँ यस विद्यालयप्रति हिजोको एउटा ऐतिहासिक विद्यालय हो, यो ऐतिहासिक विद्यालयसँग जोडिएर चाहिँ एउटा विज्ञानको होइन विज्ञान संकाय चाहिँ अगाडि बढाउन खोजिरहेको छ। त्यसलाई पनि एउटा विश्वास गरिँदै अथवा उहाँहरूको चाहिँ नेतृत्वमा, अभिभावकीय नेतृत्वमा चाहिँ यो स्कुललाई अझै अगाडि बढाउनु पर्नेछ र जिल्लामा चाहिँ एउटा नमुना साइन्सको कलेज अथवा एउटा स्कुलको रूपमा स्थापना गर्न सकिन्छ।
विज्ञान संकायको सञ्चालनको लागि यस विद्यालयले निरन्तर रूपमा आर्थिक सङ्घर्ष गरिरहनु परेको भन्दै यस विद्यालय रसायनशास्त्रका शिक्षक सुदीप पौडेल।
म श्री जनज्योति माध्यमिक विद्यालयमा विज्ञान संकाय अन्तर्गत रसायनशास्त्र पढाउँदै आएको छु। गत 2 वर्षदेखि म यस स्कुलमा आबद्ध भइरहेको छु र हाम्रो यस विद्यालयमा साइन्स कलेज खुलेको विक्रम 64 सालतिर हो है। र त्यसलेदेखि खोले पनि हाम्रो स्कुलले धेरै सङ्घर्ष गर्दै आइरहेको छ र जसमा हामी अहिले प्रयोगशालाको कुरा गर्छौँ भने हामी अभावमै जे होस् विद्यार्थीहरूलाई गराइँदै प्र्याक्टिकल गराउँदै आएका छौँ, जसमा दाताहरूले सहयोग गर्दै आउनुभयो है। अनि त्यसमा केही अपुग सामानहरू पनि छ अहिले।
प्राविधिक शिक्षाको महत्त्व बढिरहेको समयमा जिल्लामा विज्ञान संकायलाई प्रोत्साहन गर्न लागि परेको यस विद्यालयलाई जिल्लाकै प्रमुख शैक्षिक गन्तव्यको रूपमा विकास गर्न आधुनिक सेमिनार हल, ई लाइब्रेरी, अत्याधुनिक प्रयोगशाला, जनशक्ति व्यवस्थापन जस्ता महत्त्वपूर्ण पक्षमा स्थानीय निकाय, प्रदेश सरकार एवं सङ्घीय सरकार समेतबाट राहत एवं सहयोग उपलब्ध गराउन सकेमा अवश्य पनि जिल्लामा विज्ञान विषयको मोहलाई बढावा दिन यस श्री जनज्योति माध्यमिक विद्यालयले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा गर्न सकिन्छ।